नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी र सरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दुई ठूला पार्टी नेपाली कांग्रेस र नेकपा एमाले अहिले सरकार चलाइरहेका छन्। प्रतिपक्षी दलहरू भने जनता रिझाउने अभियान लिएर घर दैलोमै पुग्न थालेका छन्। कहिले कांग्रेससँग मिलेर त कहिले एमालेसँग सहकार्य गरेर करिब 10 वर्षसम्म सत्तामै रहेको नेकपा माओवादी केन्द्र कांग्रेस र एमाले मिलेपछि अहिले सत्ता बाहिर पुगेको छ। सत्तामा रहँदा सत्ता लिप्सामा व्यस्त रहेको माओवादी सत्ताबाट बाहिरिएपछि भने जनता सम्झिन थालिरहेको छ। यता सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, निजीकरण र आर्थिक तथा व्यावसायिक वातावरण सुधार अनि लगानी अभिवृद्धि सम्बन्धी विद्यमान ऐनहरूलाई संशोधन गर्ने चारवटा अध्यादेश जारी गरेका थिए। विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय समेत गरेको हो। तर निजी क्षेत्रले भने वर्तमान सरकारले निजी क्षेत्रको अपेक्षा भन्दा पनि माथि गएर अध्यादेश ल्याएको र अर्थतन्त्रमा समस्यामा सरकार चिन्तित रहेको प्रमाणित गरेको बताएका छन्। सरकारले जटिल अवस्थाको समाधानका लागि अध्यादेश ल्याएर उद्योग व्यवसाय गर्न सहज बनाउनु सकारात्मक भएको बताउँदै उनले अध्यादेश कार्यान्वयनका लागि नियमावली बनाउन समय लगाउन नहुने बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सरकारमा हुँदा सत्ताको चलखेलमा व्यस्त हुने राजनैतिक दलहरू प्रतिपक्षमा रहँदा भने जनता सम्झने गर्दछन्। नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बनेपछि प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्रले अहिले जनता सम्झिन थालेको छ। यही बेला 2084 सालको आम चुनावमा बहुमत ल्याउने सपना देखेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत जनताको आँगन प्यारो लाग्न थालेको छ।
दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमाले अहिले सरकार चलाइरहेका छन्। प्रतिपक्षी दलहरू भने जनता रिझाउने अभियान लिएर घरदैलोमै पुग्न थालेका छन्। कहिले कंग्रेससँग मिलेर त कहिले एमालेसँग सहकार्य गरेर करिब 10 वर्षसम्म सत्तामै रहेको नेकपा माओवादी केन्द्र कंग्रेस र एमाले मिलेपछि अहिले सत्ता बाहिर छ। सत्तामा रहँदा सत्ता लिप्सामा व्यस्त भएको माओवादी सत्ताबाट बाहिरिएपछि भने जनता सम्झिन थालेको छ। माओवादीले हुलाकी मार्ग केन्द्रित 6 महिने अभियान झापाबाट फागुन 3 गते सुरु गर्दैछ। झापाको कचन कबलबाट सुरु हुने अभियान महाकाली हुँदै मदन भण्डारी राजमार्ग केन्द्रित भएर सोलुखुम्बुको सगरमाथाको फेदीमा पुगेर सम्पन्न हुने माओवादी केन्द्रले जनाएको छ। यता 2079 सालको आम चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि अहिले सत्ता बाहिर छ। दुई पटक सरकारमा गएको रासोपा पनि सत्ता लिप्सामा व्यस्त थियो। अहिले सत्ता बाहिर रहेका बेला रासोपाले पनि जनता सम्झिन थालेको छ। जनता जागरणको नाममा रासोपाले सातै प्रदेशमा सर्वाङ्गीण संवाद कार्यक्रम गर्ने भएको छ। रासोपाले करिब एक साताको लागि हरेक प्रदेश सदरमुकाम र आवश्यक स्थानहरूमा पुगेर लब्ध प्रतिष्ठित व्यक्तिहरू, भद्र भलादमी, प्राध्यापक, पूर्व प्रशासक र उद्योगी तथा व्यवसायी, सामाजिक अभियन्ता, राजनीतिक विश्लेषकहरूसँग संवाद गर्नेछ। यसरी प्रतिपक्षी दलहरू जनता सम्झिने अभियानमा जुटेका बेला विश्लेषक सुरेश आचार्य भने यसलाई बेमौसमी बाजाको संज्ञा दिन्छन्।
किनभने आफ्नोतिर गल्ती गरिरहेछन्, मैले गल्ती गरिरहेको छैन भने विभिन्न बहानामा जाने। हुन त अब जनतालाई सचेत बनाउने कुरा एउटा पार्ट हो, सङ्गठन गर्ने उनको अधिकारको कुरा हो, तर बेमौसमको बाजा हो यो चाहिँ। यो बेमौसमको बाजा हो जसले चाहिँ प्रचण्ड सरकार ढलो ढलो भन्दै हिँडिरहेछन्।
प्रतिपक्षमा रहेका दलहरू मात्रै होइन, सत्तामै रहेका दलहरू पनि कुनै न कुनै रूपमा जनतासँग जोडिने योजना बनाइरहेका छन्। यसअघि सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले जनता जागरणका नाममा सडकमा कार्यकर्ता उतारेको थियो। सत्तारूढ दल कंग्रेसले पनि विभिन्न प्रशिक्षणका नाममा कार्यकर्ताहरूलाई जनताको घरदैलोमा पठाइरहेको छ।
दर्शकवृन्द, निजी क्षेत्रले अध्यादेश ल्याएर वर्तमान अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको प्रमाणित गरेको बताएका छन्। वर्तमान सरकारले निजी क्षेत्रको अपेक्षा भन्दा माथि गएर अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको प्रमाणित गरेको भन्दै उनीहरूले सरकारको निर्णयको प्रशंसा गरेका छन्। साथै अध्यादेश कार्यान्वयनका लागि तत्कालै नियमावली बनाउन जरुरी रहेको उनीहरूको भनाइ छ।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले 6वटा अध्यादेश ल्याएर वर्तमान अर्थतन्त्रको समस्या सरकार चिन्तित रहेको प्रमाणित गरेको बताएका छन्। महिला आर्थिक पत्रकार संघ फेजाले अर्थतन्त्रको बारेमा आयोजना गरेको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मल्होत्राले पछिल्लो 20 वर्षको निजी क्षेत्रको समस्या वर्तमान सरकारले समाधान गर्न खोजेको दावी गरे। उनले वर्तमान सरकारले निजी क्षेत्रको अपेक्षा भन्दा पनि माथि गएर 6वटा अध्यादेश ल्याएको र अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको समेत प्रमाणित गरेको बताए। सरकारले जटिल अवस्थाको समाधानका लागि अध्यादेश ल्याएर उद्योग व्यवसाय गर्न सहज बनाउनु सकारात्मक भएको बताउँदै उनले अध्यादेश कार्यान्वयनका लागि नियमावली बनाउन समय लगाउन नहुने बताए।
व्यवसाय गर्ने, उद्योग गर्ने वातावरणलाई सहज गर्न जुन ल्याएको छ त्यो एउटा सकारात्मक पक्ष हो। तर त्यसको साथसाथमा म के भन्न चाहन्छु भने अध्यादेश त आयो, तर नियमावली बन्न फेरि समय लाग्ने हो कि जबसम्म त्यो नियमावली बन्दैन तबसम्म फेरि कार्यान्वयन हुँदैन भन्दाखेरि कुरा त्यही जान्छ। आजभन्दा करिब 7 महिना अगाडि प्रचण्ड सरकारको पालोमा यो लगानी सम्मेलनभन्दा अगाडि एउटा अध्यादेश ल्याएको थियो, लगानी सम्मेलन लगानी सहज गर्नको लागि। तर त्यो अध्यादेश आएको 7 महिना भयो, आजसम्म नियमावली बनेको छैन, नियमावली आएको छैन र त्यो कार्यान्वयन भएको छैन। त्यसै प्रकारले यो 6वटा अध्यादेश पनि जुन आएको छ यसको पनि कार्यान्वयन पक्ष चाँडैभन्दा चाँडै अगाडि बढाउनको लागि नियमावली अति जरुरी म देख्दछु।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्योत्सना श्रेष्ठले अर्थतन्त्रमा देखिएको समस्या समाधान गरी पुराना कानुन संशोधन गरी समयानुकूल बनाउन निजी क्षेत्रले मागलाई वर्तमान सरकारले सुनवाई गरेको बताइन्। सरकारले ल्याएको 6वटा अध्यादेशले निजी क्षेत्र उत्साहित भएको उनको भनाइ छ। सरकारले अध्यादेश मार्फत गरेका 29वटा ऐनले मुलुकमा लगानी मैत्री वातावरण सहयोग पुग्ने उनको विश्वास छ। यही संसद अधिवेशनले 6वटै अध्यादेश संसदबाट पास गर्ने अपेक्षा रहेको बताउँदै उनले सरकारले अध्यादेश कार्यान्वयनका लागि तत्कालै नियमावली बनाउन जरुरी रहेको बताइन्।
यो अधिवेशनले ती सबै कानुनहरूलाई पास गर्नेछ र साथै अवश्य हुने नियमहरूलाई तथा कार्यविधिहरू पनि छिटो र सहज रूपमा आउनेछन् भन्ने हाम्रो अपेक्षा छ। यस्तै सरकारले सेवा क्षेत्रको निर्यात वृद्धि र त्यसमार्फत व्यापार घाटा न्यूनीकरण गर्ने लक्ष्यसहित वाणिज्य नीति 2072 प्रतिस्थापना गर्दै सरकारले वाणिज्य नीति 2081 पनि कार्यान्वयनमा ल्याएको छ।
यस्तै नेपाल धितोपत्र बोर्ड सेबोनका कार्यकारी निर्देशक नवराज अधिकारीले धितोपत्र दर्ता तथा निष्कासन नियमावलीको संशोधनपछि मात्रै 43 जलविद्युत कम्पनीको आइपिओ निष्कासन अगाडि बढ्ने बताए। उनले प्रतिनिधि सभा अन्तर्गतका सार्वजनिक लेखा र अर्थ समितिले दिएको निर्देशन कार्यान्वयनका लागि बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनका लागि समिति गठन गरेको बताए। समितिहरूले आइपिओ निष्कासनमा व्यथिति भएको भन्दै 90 रुपैयाँभन्दा बढी नेटवर्थ भएका कम्पनीलाई मात्रै प्राथमिकता सेयर जारी गर्न दिने गरी कार्य सम्पादन गर्न बोर्डलाई निर्देशन दिएकोले बोर्डले आइपिओ बारे कुनै निर्णय लिन नसकेको उनको भनाइ छ।
ती रोकिएका पाइपलाइनमा भएका कुराहरू अगाडि बढ्छन् भन्ने कुरा यहाँ मैले बोर्डको तर्फबाट यहाँ राख्न चाहेँ। त्यो अब 90का कुरा, नेटवर्थ 90 भएकोलाई त्यहाँभन्दा बढी भएकोलाई मात्र दिने कुरा यी सबै नियमावलीमा छैनन्। यी निर्देशन कम्पिटेन्ट अथोरिटीबाट आयो, त्यसपछि हामीले त्यो अनुसार सुधार गर्नु पर्यो। त्यो सुधार भएपछि अनि जान सक्ने अवस्था भएको हुनाले उता निर्देशन आएछ, त्यही निर्देशन हामीलाई फाइनल हुँदैन। हाम्रो नियमावलीमा संशोधन हुनु पर्यो, हाम्रो नियमावली संशोधनको प्रोसेसमा छ। त्यो एउटा समिति बनेर काम अगाडि बढिरहेको छ, त्यो भएपछि त्यो कुराहरू अगाडि बढ्छन् भन्ने कुरा म क्लियर गर्न चाहन्छु।
गत वर्ष पुस 12 गते बसेको लेखा समितिको बैठकले 90 रुपैयाँभन्दा बढी नेटवर्थ भएका कम्पनीलाई मात्रै प्राथमिक सेयर जारी गर्न निर्देशन गरेको थियो।
दर्शकवृन्द, प्रतिपक्षमा रहेका दलहरू मात्रै होइन, सत्तामै रहेका दलहरू पनि कुनै न कुनै रूपमा जनतासँग जोडिने योजना बनाइरहेका छन्। यसअघि सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले जनता जागरणको नाममा सडकमा कार्यकर्ता उतारेको हो। सत्तारूढ दल कांग्रेसले पनि विभिन्न प्रशिक्षणका नाममा कार्यकर्ताहरूलाई जनताको घर दैलोमा पठाइ नै रहेको छ। यता सत्तामा रहँदा प्राय जनता नसम्झने राजनैतिक दलहरू सरकार बाहिर पुग्न साथ अनेक अभियानका नाममा जनता केन्द्रित गतिविधि गर्ने गर्दै आएका छन्। अहिले विपक्षमा रहेका नेकपा माओवादी केन्द्र सहित राष्ट्रिय स्वतन्त्र पार्टी सम्मले जनता केन्द्रित अभियान सुरु गरिसकेका छन्। तर यिनै दल सरकारमा पुगे भने यही अभियान भने विपक्षमा पुग्ने राजनैतिक दलहरूले चलाउने गरिरहेका छन्। तर विपक्षमा रहेका बेला जनतासँग जोडिने बहाना खोज्ने दलहरू सरकारमा पुगेपछि भने तिनै जनताको एजेन्डा बिर्सिने गरेका छन्। आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।